नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। एक क्लास कमर्सियल ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ ट्रेनी एसिस्टेन्ट पोजिसनको भने आजको यो भिडियोमा म हजुरको माझमा मोडल सेट 4 लिएर उपस्थित भइसकेको छु र मोडल सेट तपाईँको 4 मोडल सेट 1, 2 र 3 भन्दा फरक रहेको छ। किन फरक रहेको छ हेर्नुहोस्। म जबसम्म यो भिडियो मतलब जुन दिन म यो भिडियो अपलोड गरिरहेको छु त्यो दिनसम्म एक क्लास कमर्सियल ब्याङ्कले आफ्नो सिलेबल दिएको रहेको छैन र म हजुरहरूलाई जेनरल सिलेबलको बेसमा प्रिपरेसन गराइरहेको छु। प्रिमियम क्लासमा त झन् अझै तपाईँको सिलेबल बढी समावेश गरिएको छ र फ्री क्लासमा अलिकति तपाईँको जुन जेनरल सिलेबल हुन्छ एक्जामिनेसनमा सोध्छ तपाईँको त्यस्तै खालको हुन्छ, तर हामीहरूको जुन प्रिमियम क्लासमा हुन्छ भने त्यसमा म्यानेजमेन्ट ट्रेनिङको पनि समावेश गराएर हामीहरू एकैपटक पढाउँछौँ। हेर्नुहोस्, ट्रेनिङ एसिस्टेन्सको तपाईँको जेनरल सिलेबलको बेसमा म आज तपाईँको 80वटा मल्टिपल चोइस क्वेसन तपाईँको जुन एउटा 1 मार्कको रहेको छ र दुईवटा सब्जेक्टिभ क्वेसन जुन एउटा 20 एउटा 10 मार्कको रहेको छ भनेको 20 मार्कको सब्जेक्टिभ भयो र 80 मार्कको तपाईँको अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन भयो, टोटल तपाईँको 100 मार्कको भएको रहेको छ। योभन्दा पहिलाको भिडियोमा हजुरहरूलाई 40वटा मल्टिपल चोइस क्वेसन दुईटा सब्जेक्ट लिएर उपस्थित भएको थियो र एउटा मल्टिपल चोइस क्वेसन तपाईँको 2 मार्कको थियो, तर यसमा तपाईँको एउटा 1 मार्कको रहेको छ। हालसम्म यसले आफ्नो सिलेबल दिएको छैन किनकि सर्टलिस्ट भएको छैन। तब पनि तपाईँको यो जुन म पढाइरहेको छु तपाईँको एक्जामिनेसन पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ र यही सिलेबलको बेसमा हजुरलाई पढ्नुहुन्छ भने हजुर जसरी भए पनि पास भइहाल्नुहुन्छ, टेन्सन लिनु हजुरलाई कुरा नै रहेको छैन। साथै तपाईँ trainee assistant, junior assistant, junior trainee assistant, junior tailor, tailor र म्यानेजमेन्ट ट्रेनिङसम्मको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो छ। वाट्सएप नम्बर रहेको छ +9779764761 428 तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 1मा, what is the primary function of management? Option एमा प्लानिङ, अप्सन बीमा अर्गनाइजिङ, अप्सन सीमा स्टाफिङ, अप्सन तपाईँको डीमा डाइरेक्टिङ। एक्जामिनेसनमा हजुरलाई चारवटा अप्सन दिन्छ र त्यही अप्सनमध्ये एउटालाई हजुरलाई के गर्नु पर्दो रहेको छ, चुज गर्नु पर्दो रहेको छ। प्रश्न तपाईँको भनेको रहेको छ प्राइमरी फङ्सन जुन रहेको छ म्यानेजमेन्टको त्यो कुन हो? दिएको नै अप्सनमध्ये एउटा कुनै हामीहरूको हुनुपर्नेछ। तपाईँको अप्सन ए तपाईँको जुन प्लानिङ रहेको छ तपाईँको त्यो के रहेको छ, प्राइमरी फङ्सन रहेको छ म्यानेजमेन्टको। प्रश्न नम्बर 2मा departmentalization is mainly a part of, तपाईँको प्लानिङको पार्ट हो कि अर्गनाइजिङको पार्ट हो कि कोअर्डिनेटिङको पार्ट हो कि तपाईँको कन्ट्रोलिङको पार्ट हो? कसको पार्ट रहेको छ? प्लानिङ, अर्गनाइजिङ, कोअर्डिनेटिङ, कन्ट्रोलिङ कसको पार्ट रहेको छ? तपाईँको अर्गनाइजिङको पार्ट रहेको छ। कसको पार्ट रहेको छ? अर्गनाइजिङ, तपाईँको जुन अप्सन बीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 3मा, which of the following is the first step in controlling process? Controlling प्रोसेसको तपाईँको फर्स्ट स्टेप कुन रहेको छ दिएको अप्सन मध्ये? Measuring the actual performance, identifying deviation, setting standard, taking corrective action. हजुरको अप्सन सी सेटिङ स्ट्यान्डर्ड के रहेको छ, फर्स्ट स्टेप रहेको छ कन्ट्रोलिङ प्रोसेसको। प्रश्न नम्बर तपाईँको हामीहरूको 4मा, which of the following is not a type of communication barrier? तल दिएको मध्ये कुन तपाईँको जुन हामीहरूको सञ्चार प्रणाली तपाईँको जुन हुन्छ सञ्चार कम्युनिकेसन भनेको सञ्चार तपाईँको जुन हुन्छ त्यसमा तपाईँको दुविधा हुन्छ हो कि होइन केही कारण, तर तपाईँको जुन कम्युनिकेसन रहेको छ त्यसमा तपाईँको दुविधा नआउने तल दिएको मध्ये तपाईँको कुन हो? Semantic barrier, psychological barrier, rational barrier, organizational barrier. कुन तपाईँको रेसनल बेरियर, सिमेन्टिक बेरियर मतलब सिमेटिक बेरियर तपाईँको साइकोलोजिकल बेरियर, अर्गनाइजेसन बेरियर तपाईँको कम्युनिकेसनको बेरियर हो, तर तपाईँको जुन रेसनल बेरियर रहेको छ तपाईँको त्यो कम्युनिकेसनको बेरियर होइन, सञ्चारको तपाईँको त्यो बेरियर होइन, दुविधा त्यो होइन। प्रश्न नम्बर तपाईँको 5मा, which of the following is not a type of psychological barrier? तल दिएको मध्ये कुन तपाईँको साइकोलोजिकल बेरियरको प्रकार होइन? Premature evaluation, Lack of attention, fear of तपाईँको च्यालेन्ज टु अथोरिटी, डिस्ट्रस्ट। हजुरको option C, fear of challenge to authority तपाईँको साइकोलोजिकल बेरियरको के होइन? प्रकार होइन। प्रश्न नम्बर तपाईँको 6मा, democratic leadership is control, liberal, तपाईँको डिक्टेटोरियल, त्यसपछि डाइरेक्टिभ। कुन रहेको छ डेमोक्रेटिक लिडरसिप अप्सन दिएको मध्ये? अप्सन तपाईँको बी लिबरल रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ 7मा, which of the following is not the organizational resource? तल दिएको मध्ये कुन तपाईँको अर्गनाइजेसनलको रिसोर्स होइन? Human resource,
private ब्याङ्कमा जागिर पाउने सपना देखिरहनु भएको छ। अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। We prepare you for these post: junior trainee assistant, junior assistant, trainee assistant, trainee customer assistant, junior teller, teller, management trainee। हामीबाट पाइने सेवाहरू: recorded video classes, useful PDF notes, interactive live classes। We support you until you get a job। Only at the rate Rs 2500मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने just Rs 3000 one time fee। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +977 9764761428। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। Nitan Educational Institute, your gateway to success।
Financial resource, physical resource, social resource। हजुरको सोसल रिसोर्स होइन, ह्युमन रिसोर्स तपाईँको अर्गनाइजेसनलको रिसोर्स हो, मानिसको आवश्यकता हुन्छ। फाइनेन्सियल मनी रिलेटेड भयो, फिजिकल मसिन इक्विपमेन्ट रिलेटेड भयो, तर सोसल बेरियर तपाईँको जुन सोसल रिसोर्सेस तपाईँको जुन रहेको छ अप्सन डीमा, यो तपाईँको जुन रहेको छ अर्गनाइजेसनल रिसोर्सेस होइन। ह्युमन रिसोर्सेस, फाइनेन्सियल रिसोर्सेस र फिजिकल रिसोर्सेस तपाईँको अर्गनाइजेसनल रिसोर्सेस रहेको छ। प्रश्न नम्बर 8मा, modern management are. Modern management तपाईँको के रहेको छ? Action oriented, able to build a sense of shared value, able to manage change efficiently कि अल अफ the above? तपाईँको option D, all of the above सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 9मा, स्केलर चेन मिन्स तपाईँको हेरार्ची लेभल कि तपाईँको चेन अफ कमान्ड कि डेलिगेसन अफ अथोरिटी कि स्पान अफ कन्ट्रोल? के हुन्छ यसको सही उत्तर? हजुरको चेन अफ कमान्ड सही उत्तर रहेको छ, जुन तपाईँको अप्सन बीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको 10मा, हेनरी फेयलको जन्म, मतलब एफडब्लु टेलरको, हेनरी फेयलको होइन। When was FW Taylor born? एफडब्लुको तपाईँको जुन रहेको छ टेलर, त्यसको जन्म कहिले भएको रहेको छ? 1856 कि तपाईँको 1756 कि तपाईँको 1847 कि 1747? हजुरको अप्सन ए 1856 के रहेको छ? सही उत्तर रहेको छ। 1856मा एफडब्लु टेलरको के भएको रहेको छ? जन्म भएको रहेको छ। प्रश्न नम्बर तपाईँको 11मा, which of the following is not determined by Nepal Rastra Bank Limited? तल दिएको मध्ये कुन तपाईँको नेपाल राष्ट्र ब्याङ्क लिमिटेडद्वारा डिटरमाइन हुँदैन? CRR, SLR, repo rate, prime lending rate। माथिको तपाईँको जुन तिनवटा रहेको छ, सिआरआर, तपाईँको एसएलआर, रिपो रेट नेपाल राष्ट्र ब्याङ्कद्वारा डिटरमाइन हुन्छ, तर प्राइम लेन्डिङ रेट तपाईँको जुन रहेको छ यो नेपाल राष्ट्र ब्याङ्कद्वारा डिटरमाइन हुँदैन। त्यसै कारण यो तपाईँको के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 12मा, which of the following is not a banking related term? तल दिएको मध्ये कुन तपाईँको ब्याङ्किङ रिलेटेड टर्म होइन? ओभरड्राफ्ट, एसएमई फाइनेन्स, युनिक तपाईँको नोस, त्यसपछि ड्रोइङ पावर। हजुरको अप्सन सी युकिनोस तपाईँको जुन रहेको छ तपाईँको त्यो ब्याङ्किङ रिलेटेड टर्म होइन। बाँकी overdraft, SME finance, drawing power तपाईँको के रहेको छ? ब्याङ्किङ रिलेटेड टर्म रहेको छ। प्रश्न नम्बर तपाईँको 13मा, पिएलआर स्ट्यान्ड फर। पी तपाईँको जुन एलआर को फुल फर्म के रहेको छ ब्याङ्किङको टर्ममा तपाईँलाई? Prime loan revenue, prime loan rate, prime lending rate, pledge lower rate।
हजुरको option C prime lending rate सही उत्तर रहेको छ। 14मा, what is the full form of GAAP? GAAP को फुल फर्म के रहेको छ ब्याङ्किङको टर्ममा? Generally accepted auditing practice, government accepted auditing practice, generally accepted accounting principle, government accepted accounting principle. हजुरको अप्सन सी यसको सही उत्तर रहेको छ, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल। प्रश्न 15मा, what is digital banking? Digital banking भनेको के हो? Banking services provided through brick and mortar branches हो कि banking services provided through digital channel like तपाईँको मोबाइल, इन्टरनेट एन्ड एटिएम हो कि banking services provided only through bank employees हो कि banking services limited to cash transaction? तपाईँको कुन सही उत्तर छ? अप्सन बी। तपाईँको यो अप्सन दिएको मध्ये तपाईँको अप्सन बी डिजिटल ब्याङ्किङको के रहेको छ? डेफिनेसन रहेको छ banking services provided through digital channel like mobile, internet and ATM. प्रश्न नम्बर तपाईँको 16मा, what is the full form of Nepal Pay QR? Nepal Pay QR को तपाईँको फुल फर्म के रहेको छ? Nepal Payment Quick Response, Nepal Payment QR Code, Nepal Payment Real Time, Nepal Pay Query Response. दिएको अप्सन मध्ये तपाईँको option A Nepal Payment Quick Response के रहेको छ? सही उत्तर रहेको छ। 17मा, which regulatory body govern digital banking in Nepal? कुन रेगुलेटरी बडी जुन रहेको छ गभर्न गर्छ डिजिटल ब्याङ्किङ नेपालमा? सेक्युरिटी बोर्ड अफ नेपाल, जसलाई सर्टकटमा एसबिओएन भनिन्छ, नेपाल राष्ट्र ब्याङ्क, जसलाई सर्टकटमा एनआरबी भनिन्छ, कि मिनिस्ट्री अफ फाइनेन्स, कि तपाईँको नेपाल स्टक एक्सचेन्ज, जसलाई नेप्से भनिन्छ सर्टकटमा। तपाईँको अप्सन बी नेपाल राष्ट्र ब्याङ्क, जसलाई सर्टकटमा एनआरबी भनिन्छ, त्यो रेगुलेटरी बडी गभर्न गर्छ तपाईँलाई कसलाई? डिजिटल ब्याङ्किङ जुन नेपालको रहेको छ त्यसलाई। प्रश्न नम्बर 18मा, which protocol is use for securing online transaction? Online transaction secure गर्नको लागि, मतलब अनलाइन ट्रान्जेक्सनलाई सेक्युरिटी गर्नको लागि कुन प्रोटोकल प्रयोग गरिन्छ? एचटिटिपी, एचटिटिपिएस, एफटिपी, एसएमटिपी। हजुरको अप्सन तपाईँको बी एचटिटिपिएस तपाईँको के रहेको छ? प्रोटोकल प्रयोग गरिन्छ। के को लागि? सेक्युरिङ अनलाइन ट्रान्जेक्सनको लागि। प्रश्न नम्बर तपाईँको यहाँ 19मा, what does OTP stand for in digital banking? Digital ब्याङ्किङमा तपाईँको ओटिपी को फुल फर्म के हुन्छ? Online transaction protocol, one time password, official transaction pass, over the phone payment. हजुरको option B one time password सही उत्तर रहेको छ ओटिपी को फुल फर्म डिजिटल ब्याङ्किङको दुनियाँमा। प्रश्न नम्बर 20मा, what is the primary technology use in contactless payment? Primary technology तपाईँको कुन रहेको छ जुन कन्ट्याक्टलेस पेमेन्टमा प्रयोग हुन्छ? क्युआर कोड, एनएफसी जसलाई नियर फिल्ड कम्युनिकेसन भनिन्छ, ब्लुटुथ, आरएफआइडी। हजुरको अप्सन बी एनएफसी सही उत्तर रहेको छ, नियर फिल्ड कम्युनिकेसन। प्रश्न नम्बर तपाईँको यहाँ 21मा, in networking SSL is use for? नेटवर्किङमा तपाईँको जुन एसएल रहेको छ के को लागि प्रयोग गरिन्छ? सेक्युरिङ अनलाइन ट्रान्जेक्सनको लागि, sending bulk email, storing password, connecting WiFi devices. हजुरको अप्सन ए सेक्युरिङ अनलाइन ट्रान्जेक्सनको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर तपाईँको 22मा, which of the following is an example of non volatile memory? तल दिएको मध्ये कुन तपाईँको एक्जाम्पल रहेको छ नन भोलाटाइल मेमोरीको? तपाईँको रेम कि क्याच कि तपाईँको रोम कि तपाईँको रजिस्टर?
कुन रहेको छ? हजुरको अप्सन सी रोम सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 23मा, in networking the term bandwidth refer to। नेटवर्किङमा तपाईँको जुन रहेको छ टर्म ब्यान्डविथ के रहेको छ? यसको सर्टकटमा डेफिनेसन, स्पिड अफ तपाईँको डाटा ट्रान्समिसन हो कि तपाईँको साइज अफ अ फाइल हो कि फ्रिक्वेन्सी अफ सिपियु साइकल कि number of user on a network? तपाईँको कुन सही उत्तर छ? सही उत्तर तपाईँको option A speed of data transmission रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 24मा, which SQL command is use to remove a data table from a database भनिरहेको छ। कुन एसक्युएल कमान्ड प्रयोग गरिन्छ? डिलिट, रिमुभ, ड्रप, क्लियर। हजुरको option C drop SQL command रहेको छ, त्यो प्रयोग गरिन्छ रिमुभ गर्नको लागि टेबल फ्रम अ डाटाबेसबाट। प्रश्न नम्बर 25मा, what is the default file extension for an MS Excel 2016 workbook? MS Excel 2016को तपाईँको जुन रहेको छ वर्कबुकको डिफल्ट फाइल एक्सटेन्सन के रहेको छ? .x1s, .x1sx, .csv, .docx। हजुरको अप्सन बी .x1sx तपाईँको के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 26मा, in computer network FTP is mainly use for। Computer नेटवर्कमा तपाईँको एफटिपी जुन रहेको छ मेनली के को लागि प्रयोग गरिन्छ? Sending email, transferring file, web browsing, database queries। हजुरको अप्सन बी ट्रान्सफरिङ फाइलको लागि मेनली प्रयोग गरिन्छ। प्रश्न नम्बर 27मा, in MS Word which feature check the grammatical accuracy of text? कुन फिचर चेक गर्छ एमएस वर्डमा ग्रामेटिकल एक्युरेसी अफ टेक्स्ट? मतलब तपाईँको जुन रहेको छ टेक्स्टमा ग्रामरली रङ छ कि मिस्टेक छ भनेर त्यसको एक्युरेसी चेक गर्छ। Auto correct, auto format, grammar check, word count। हजुरको ग्रामर चेक अप्सन सी सही उत्तर रहेको छ। प्रश्न नम्बर 28मा, what is the full form of VPN? VPN को तपाईँको फुल फर्म के रहेको छ? Virtual private network, virtual personal network, variable private network, very private network। Virtual private network, virtual personal network, variable private network र भेरी प्राइभेट नेटवर्क दिएको मध्ये अप्सन ए भर्चुअल तपाईँको प्राइभेट नेटवर्क सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको 29मा, which of the following is not a web browser? तल दिएको मध्ये कुन तपाईँको वेब ब्राउजर होइन? ओपेरा, फायरफक्स, सफारी, लिनक्स। हजुरको अप्सन डी लिनक्स तपाईँको के होइन? वेब ब्राउजर होइन। बाँकी ओपेरा, फायरफक्स, सफारी तपाईँको के हो? वेब ब्राउजर रहेको छ। प्रश्न नम्बर 30मा, which of the following is a search engine? तल दिएको मध्ये कुन तपाईँको सर्च इन्जिन रहेको छ? Google, Facebook, Twitter, WhatsApp। Google तपाईँको सर्च इन्जिन रहेको छ। प्रश्न नम्बर 31मा, which district is called the land of Yarsa Gumba? कुन डिस्ट्रिक्टलाई ल्यान्ड अफ यार्सा गुम्बा भनिन्छ? डोल्पा, मनाङ, मुस्ताङ, रुकुम। कुन रहेको छ सही उत्तर? हजुरको अप्सन ए डोल्पा रहेको छ। प्रश्न नम्बर 32मा, which city of Nepal is known as the lake city? नेपालको कुन सिटीलाई लेक सिटी भनेर पनि चिनिन्छ? पोखरा, तानसेन, विराटनगर, जनकपुर। हजुरको अप्सन ए पोखरा सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 33मा, which is the tallest waterfall in Nepal? नेपालको टेलेस्ट वाटरफल कुन रहेको छ? मतलब सबैभन्दा बढी उचाइमा। हेतुङ वाटरफल, रुप्स वाटरफल, पाचल वाटरफल, तोड्के वाटरफल। हजुरको अप्सन ए हेतुङ वाटरफल। प्रश्न नम्बर तपाईँको यहाँ 34मा, Dakshinkali temple is famous for the worship of which goddess, मतलब गडेस। दक्षिण काली जुन टेम्पल रहेको छ, फेमस रहेको छ कुन तपाईँको देवी देवताको पूजा मध्ये? गडेस मतलब भनेको लेडिज गडेस, मतलब देवीलाई बुझिन्छ, लेडिज भगवानलाई। तपाईँको दक्षिण काली नाम नै रहेको छ भने दुर्गा, काली, सरस्वती, लक्ष्मी दिएको मध्ये दक्षिण काली छ भने नामले नै हामी थाहा भइरहेको छ कि त्यो मन्दिरमा तपाईँलाई काली माताको पूजा हुन्छ। प्रश्न नम्बर तपाईँको 35मा, which highway connect Nepal with India at Sunauli border? कुन हाइवे नेपाललाई इन्डियामा कनेक्ट गर्छ सुनौली बोर्डरमा तपाईँलाई? Tribhuvan highway, Mahendra highway, Siddhartha highway, Arniko highway. तपाईँको अप्सन सी सिद्धार्थ हाइवे सही उत्तर छ। प्रश्न नम्बर 36मा, which religion do the majority of Nepal in Nepal follow? Which religion मतलब कुन रिलिजन तपाईँको बढी फलो गरिन्छ नेपालमा? तपाईँको हिन्दुजम रहेको छ अप्सन एमा। 37मा, what language did Pratap Malla promote during his, मतलब त्यो आफ्नो शासनकालमा कुन ल्याङ्ग्वेजलाई प्रमोट गरिरहेका थिए प्रताप मल्ल? नेपाली, संस्कृत, नेवारी, मैथिली। अप्सन तपाईँको सी नेवारी सही उत्तर रहेको छ। राजा प्रताप मल्ल आफ्नो समयमा नेवारी भाषालाई प्रमोट गरिरहेका थिए। प्रश्न नम्बर 38मा, which was the first school establish during Dev Shamsher Rana premiership? मतलब देव शमशेर राणाको समयमा कुन तपाईँको प्रथम स्कुल तपाईँको स्थापना भएको रहेको छ? Durbar high school, Trichandra college, Patan high school, Nepal Sanskrit university. हजुरको option A Durbar high school, Dev Shamsher राणाको समयमा प्रथम पटक त्यो स्कुल स्थापना भएको थियो। प्रश्न नम्बर 39मा, which bird is known for its night time hunting and hooting sound in Nepal? कुन बर्ड रहेको छ? ओल, इगल, फ्याल्कन, प्यारोट। हजुरको अप्सन ए ओल तपाईँको सही उत्तर छ। प्रश्न नम्बर 40मा, which dynasty rule Nepal before the Shah dynasty? Shah dynasty भन्दा पहिला नेपालमा कुन डाइनेस्टी शासन गरिरहेका थिए? Malla dynasty, Rana dynasty, Thapa dynasty, Shah dynasty त हामीहरूको दिएको नै रहेको छ। हजुरको अप्सन ए तपाईँको मल्ल डाइनेस्टी शाह डाइनेस्टी भन्दा पहिला नेपालमा शासन गरिरहेका थिए। प्रश्न नम्बर 41मा, which of the following is a non current asset? तल दिएको मध्ये कुन तपाईँको नन करेन्ट एसेट रहेको छ? Cash, inventory, machinery, account receivable. हजुरको अप्सन तपाईँको सी मेसिनरी तपाईँको जुन रहेको छ नन करेन्ट एसेट तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 42मा, goodwill in accounting represent tangible asset हो कि इन्टेन्जिबल एसेट कि लायबिलिटिज कि इक्विटी? तपाईँको इन्टेन्जिबल एसेट हो। गुड तपाईँलाई थाहा नै हुनु पर्दो रहेको छ। गुडविल तपाईँको जुन रहेको छ, के रहेको छ गुडविल? तपाईँको गुडविल हामीहरूको भ्यालु हो जुन तपाईँको छुन सक्दैन, मात्र त्यो इमेजलाई जनाउँछ। कम्पनीको इमेज राम्रो हुन्छ भने के हुन्छ? कम्पनी बढीमा सेल हुन्छ। इमेज खराब हुन्छ भने कम्पनी कममा सेल हुन्छ। त्यही तपाईँलाई गुडविललाई जनाउँछ कम्पनीको इमेज कस्तो छ भनेर। प्रश्न नम्बर तपाईँको यहाँ 43मा, वर्किङ क्यापिटल मिन्स के हो? Current assets minus current liabilities हो कि fix asset minus current liabilities हो, current asset plus fix asset हो कि current liabilities minus current asset हो? हजुरको option A current assets minus current liabilities रहेको छ। प्रश्न नम्बर 44मा, capital budgeting is related to? Capital budgeting तपाईँको जुन रहेको छ केसँग तपाईँको सम्बन्धित रहेको छ? Related to short term finance कि लङ टर्म इन्भेस्टिङ डिसिजन कि क्यास म्यानेजमेन्ट कि तपाईँको डिभिडेन्ड डिस्ट्रिब्युसन? हजुरको option B long term investment decision सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 45मा, what is a budget deficit? Budget deficit भनेको के हो? When revenue equal expenditure हो कि when revenue is less than expenditure हो कि when revenue is more than expenditure कि when government has no income? हजुरको अप्सन बी जब रेभिन्यू के हुन्छ, लेस हुन्छ एक्सपेन्डिचर भन्दा भने। प्रश्न नम्बर 46मा, which of the following is a direct tax? तल दिएको मध्ये कुन तपाईँको डाइरेक्ट ट्याक्स रहेको छ? भेट कि इन्कम ट्याक्स कि एक्साइज ड्युटी कि कस्टम ड्युटी? हजुरको अप्सन बी इन्कम ट्याक्स तपाईँको डाइरेक्ट ट्याक्स रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 47मा, Nepal majority trading partner is, नेपालको मेजर ट्रेडिङ पार्टनर कुन रहेको छ? चाइना, इन्डिया, युएसए, जापान। हजुरको इन्डिया सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 48मा, which financial instrument represent ownership in a company भनिरहेको छ। कुन financial instrument? Bond, debenture, equity share, treasury bill। हजुरको इक्विटी सेयर सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 49मा, which of the following is a fixed cost? तल दिएको मध्ये कुन तपाईँ फिक्स कस्ट छ? Raw material, rent, direct labour, commission। हजुरको रेन्ट फिक्स कस्ट रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 50मा, what is book keeping भनेको के हो? प्रिपरेसन अफ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट हो कि recording financial transaction, auditing account कि ट्याक्स प्लानिङ? हजुरको रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सन हो बुक किपिङ, अप्सन बी। प्रश्न नम्बर तपाईँको 51मा, which sentence is correct? तल दिएको मध्ये तपाईँको कुन सेन्टेन्स करेक्ट रहेको छ? हजुरको अप्सन ए तपाईँको she was very tired yesterday तपाईँको दिएको रहेको छ, जुन सेन्टेन्स तपाईँको के रहेको छ? करेक्ट रहेको छ। प्रश्न नम्बर तपाईँको 52मा, which of the following sentence is passive? तल दिएको मध्ये तपाईँको कुन सेन्टेन्स पेसिभ छ? अप्सन एमा the teacher explain the lesson, option बीमा the lesson is explain by the teacher, option Seema the teacher will explain the lesson, option तपाईँको डीमा the teacher is explaining the lesson। हजुरको अप्सन तपाईँको बीमा the lesson is explain by the teacher सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 53मा, choose the correct spelling। तपाईँले करेक्ट स्पेलिङ चुज गर्नुहुन्छ। अकोरेन्स तपाईँको जुन रहेको छ, त्यसको करेक्ट स्पेलिङ के हुन्छ? अप्सन तपाईँको एमा एसइसियुआरआरइएनसिई दिएको रहेको छ, त्यो करेक्ट स्पेलिङ रहेको छ। प्रश्न नम्बर 54मा, fill in the blanks with the correct प्रिपोजिसनको साथमा हजुरलाई चुज गर्नु छ। I will meet you space दिएर मन्डे, एट हुन्छ कि इन हुन्छ कि अन हुन्छ कि टु हुन्छ? हजुरको अन मन्डे तपाईँको अप्सन सी अन हुन्छ। प्रश्न नम्बर 55मा, चुज the synonym अथवा सिमिलर मिनिङ रिचको तपाईँलाई चुज गर्नु छ। पुवर कि वेल्दी कि निडी कि तपाईँको ब्रोक? हजुरको अप्सन बी वेल्दी तपाईँको के हुन्छ? सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको 56मा, चुज the तपाईँको एन्टोनिम मतलब अपोजिट मिनिङ लार्जको तपाईँको बिग कि ह्युज कि स्मल कि टल? तपाईँको अप्सन सी स्मल सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 57को, what does the idiom hit the sack mean भनेको के हो? तपाईँको टु एट्याक अ सेक हो कि टु गो टु स्लिप हो कि टु हिट सम वान हो कि टु प्याक अ ब्याग हो? कुन छ तपाईँको सही उत्तर? टु गो टु स्लिप तपाईँको सही उत्तर रहेको छ, अप्सन तपाईँको बीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 58मा, what is the one word substitution for तपाईँको रहेको छ a place where book are kept को तपाईँको वान वर्डमा तपाईँ के भन्नुहुन्छ? म्युजियम, लाइब्रेरी, आर्चिभ, तपाईँको बुकसप। हजुरको अप्सन लाइब्रेरी तपाईँको जुन दिएको छ बीमा, त्यो सही उत्तर हुन्छ। Book where book are a place where book are kept, जहाँ बुक राखिन्छ त्यसलाई हामीहरू वान वर्डलाई के सब्सटिट्युट गर्न सक्छौँ? लाइब्रेरी त्यसलाई भनिन्छ। प्रश्न नम्बर तपाईँको 59मा, fill in the blank with the correct आर्टिकलको साथमा हजुरलाई भन्नु छ तपाईँको स्पेस दिएर Mount Everest is the highest mountain in the world। Option एमा ए, एन, the, त्यसपछि नो आर्टिकल। हजुरको अप्सन सी the सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको 60मा, choose the correct reported speech for तपाईँको she said do your homework। हजुरको she told to do your homework हुन्छ कि she told me to do my homework हुन्छ कि she said do your homework हुन्छ कि सी टोल्ड डुइङ होमवर्क हुन्छ? हजुरको option B she told me to do my homework, option बीमा सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हेर्नुहुन्छ भने अब तपाईँको 61बाट तपाईँको हामीहरूको म्याथमेटिक्स जसलाई quantitative analysis, quantitative aptitude, numerical ability, quantitative reasoning तपाईँको अन्य अन्य ब्याङ्कको सिलेबसमा अन्य अन्य नामलाई तपाईँको समावेश हुन्छ। अप्सन नम्बर तपाईँको यहाँ एबिसिडी दिएको हुन्छ। अप्सन बी तपाईँको 12 वर्ष सही उत्तर रहेको छ। कसरी आएको छ हेर्नुहोस्।
तपाईको यहाँ भनेको छ बिनाको तपाईको एज 2 गुणा रहेको छ तपाईको शान्ति भन्दा भने तपाईको 2:1 को रेसियो भयो 3 वर्ष तपाईको अगाडि भनेको माइनस तपाईको 3 भयो र फेरि तपाईको यहाँ 3 टाइम्स भनेको छ भनेको 3 is to तपाईको 1 रहेको छ। तपाईको यहाँ के हुन्छ 2 माइनस तपाईको यहाँ 3 हुन्छ, अगो भनेको छ भने 1 तपाईको रहेको छ भने x minus तपाईको 3 is equal to तपाईको यहाँ 3/1 भयो। क्रस मल्टिप्लाई गर्नुहुन्छ भने 2x minus तपाईको 3 is equal to तपाईको यहाँ 3 माइनस 9 र तपाईको यहाँ x को भेल्यु कति आइहाल्छ, x को भेल्यु तपाईको 6 आइहाल्छ। निकाल्नु पर्यो तपाईको बिनाको, बिना तपाईको 2 गुणा छिन् शान्ति भन्दा मतलब 2x तपाईको त्यसको रहेको छ र तपाईको शान्तिको x रहेको छ भने 2x को भेल्यु निकाल्नु छ, 2 इन्टु तपाई 6 गर्नुहुन्छ भने तपाईको 2x को भेल्यु तपाईको 12 आयो। 12 तपाईको मतलब बिनाको एज रहेको छ, बिना तपाईको एज 12 वर्ष जुन तपाईको अप्सन बीमा दिएको रहेको छ त्यसलाई हजुरलाई के गर्नु पर्दो रहेको छ, चुज गर्नु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 62 मा भनिरहेको छ महिनाको 30 तारिकको तपाईको फ्राइडे छ भने तपाईको महिनाको तपाईको यहाँ भनिरहेको छ 4 तारिकको के हुन्छ भनिरहेको छ। 30 भन्दा 30 भनेको छ भने त्यसमा तपाई 4 घटाइदिनुहुन्छ भने तपाईको 26 आयो। हप्तामा तपाईको 7 दिन हुन्छ भने 7लाई डिभाइड गर्नुहुन्छ भने 3 जा तपाईको के हुन्छ 21 हुन्छ। माइनस तपाईको 26 माइनस 21 गर्नुहुन्छ भने तपाईको यहाँ कति आयो 5 आएको रहेको छ। तपाईको यहाँ आज तपाईको 30 तारिक छ र तपाईको यहाँ पछाडि 4 तारिकमा लगिरहेको छ भने माइनस तपाईलाई 5 गर्नु पर्दो रहेको छ। फ्राइडे माइनस तपाई 5 गर्नुहुन्छ भने तपाईको कुन दिन आउँछ, फ्राइडे भन्दा पहिला तपाईको थर्सडे, थर्सडे भन्दा पहिला तपाईको वेडनेसडे भन्दा पहिला ट्युसडे, ट्युसडे भन्दा पहिला तपाईको मन्डे, मन्डे भन्दा पहिला तपाईको सन्डे। 1 2 3 4 5, 5 माइनस गर्नुहुन्छ सन्डे जुन तपाईको अप्सन ए मा दिएको छ र अप्सन ए नै तपाईको के रहेको छ, सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ रहेको छ 63 मा तपाईको what is the probability of drawing a face card. Face card तपाईको टोटल 12 वटा हुन्छ र तपाईको टोटल कार्ड तपाईको 52 वटा हुन्छ। काट्नुहुन्छ 2 2 ले भने तपाईको 6 बाई कति आएको छ 26 आएको छ। फेरि यसलाई काट्नुहुन्छ भने तपाईको 3 बाई तपाईको के हुन्छ 13 आउँछ, जुन तपाईको अप्सन सी मा दिएको रहेको छ र तपाईको अप्सन सी नै के रहेको छ, सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईको यहाँ 64 मा the discount of 10% reduce the price of an article by 300, what is the market price of an article. 10% यदि तपाईको डिस्काउन्ट भइरहेको छ भने आर्टिकल तपाईको 300 ले तपाईको घटिरहेको छ भनेको 10% is equal to तपाईको 300 दिएको छ। मार्केट प्राइस टोटल तपाईको 100% हुन्छ भने तपाईको यहाँ हेर्नुहोस् 300 डिभाइडेड बाई तपाईको 10 इन्टु 100 गर्नुहुन्छ भने यो 0 गयो यो 0 गयो, 300 इन्टु 10 गर्नुहुन्छ भने कति आयो 3000। त्यो आर्टिकलको मार्केट प्राइस कति रहेको छ 3000 तपाईको जुन अप्सन बी मा दिएको रहेको छ। प्रश्न नम्बर तपाईको 65 मा find the average of first तपाईको 50 अड नेचुरल नम्बर तपाईको भनेको छ, जति भनेको छ त्यति नै तपाईको 50 तपाईको भइहाल्छ। यस्तो खालको एन्सर आयो भने average of first 50 odd natural number भनेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको यहाँ भनिरहेको छ if the ratio of water and the oil in a mixture is तपाईको जुन रहेको छ 2:3 छ भने तपाईको what is the percentage of water in mixture भनिरहेको छ। कति पर्सेन्टेज अफ वाटर रहेको छ मिक्सचरमा? वाटरको तपाईको 2 रहेको छ रेसियो माथि राख्नु होला, तल दुईलाई प्लस गरेर राखिदिनुहुन्छ, इन्टु 100% गर्नुहुन्छ भने कट्यो तपाईको यो 20 ले र 2 इन्टु 20 गर्नुहुन्छ भने कति प्रतिशत तपाईको वाटर रहेको छ 40% तपाईको के रहेको छ वाटर रहेको छ। प्रश्न नम्बर तपाईको हामीहरूको यहाँ 67 मा तपाईको जुन दिएको रहेको छ तपाईको जुन रहेको छ तपाईको यहाँ 3x एउटा हुन्छ नम्बर र एउटा नम्बर तपाईको 4x हुन्छ र तपाईको एचसीएफ तपाईको 4 दिएको छ। तपाईको जुन एचसीएफ रहेको छ HCF is equal to x is equal to तपाईको 4 भनेको तपाईको यो नम्बर 12 भयो, यो नम्बर तपाईको कति भएको छ यो नम्बर तपाईको 16 भएको छ। अब तपाईको 12 र 16 को तपाई एलसिएम लिनुहुन्छ भने तपाईको यो 2 ले कट्यो भने तपाईको कति आयो 6 र 8 र फेरि 2 ले काट्नुहुन्छ भने 3 र तपाईँको यहाँ कति आयो? 4। तपाईँको यहाँ 2 4 4 भयो र तपाईँको यहाँ के भयो? 12 भयो र 4 इन्टु तपाईँ 12 गर्नुहुन्छ भने 48, जुन तपाईँको अप्सन बीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 68मा तपाईँको रहेको छ, 1 देखि लिएर 70 नम्बरसम्म तपाईँको 1 अर 9 डिजिटको तपाईँले युनिट नम्बर निकाल्नु पर्दो रहेको छ। एउटा नम्बर तपाईँको जुन छ त्यो 7वटा हुन्छ, 9 नम्बर पनि 7वटा हुन्छ, दुवै प्लस गरिदिनुहुन्छ भने तपाईँको 14 भइहाल्छ र 1 देखि लिएर 70सम्म तपाईँको 70वटा के हुन्छ? नम्बर हुन्छ र इन्टु तपाईँले 100% गर्नु पर्दो रहेको छ। तपाईँको यसलाई काट्नुहुन्छ भने 2ले कट्यो र 2 इन्टु 10 गर्नुहुन्छ भने यसको उत्तर तपाईँको कति प्रतिशत आयो? 20%, जुन तपाईँको अप्सन बीमा दिएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हामीहरूको 69मा तपाईँको दिएको रहेको छ, राम मतलब राम श्याम दिएको छैन, एबिसिडी दिएको रहेको छ। ए को तपाईँको 10 दिन छ, बी को तपाईँको 20 दिन छ। तपाईँको यहाँ टाइम भयो, यहाँ वर्क भयो, इफिसियन्सी तपाईँको यहाँ 10 दिन भयो, यहाँ तपाईँको 20 दिन, दुवैको तपाईँ एलसिएम लिनुहुन्छ भने 20 आयो, यसको इफिसियन्सी 2, यसको इफिसियन्सी 1। दुवैजना मिलेर कति दिनमा काम गर्छन् तपाईँलाई दिन निकाल्नु छ भने तपाईँलाई वर्क बाई इफिसियन्सी, वर्क तपाईँको 20 छ, इफिसियन्सी 3 भयो, 20 बाई 3 आयो, जुन तपाईँको अप्सन केमा दिएको छ? बीमा दिएको छ। बीमा हजुरलाई के गर्नु पर्दो रहेको छ? टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब 70मा तपाईँको जुन रहेको छ, हेर्नु, sum of money double in 20 year, double भनेको छ भने त्यसबाट 1 माइनस गरिदिनुहुन्छ भने 1 भयो र 20 वर्ष भनेको छ भने 20लाई तल राखिदिनु होला, इन्टु तपाईँले 100 गर्नुहुन्छ भने तपाईँको यहाँ 5ले कटेर 1 इन्टु तपाईँ 5 गर्नुहुन्छ भने 5% तपाईँको एन्सर आउँछ, जुन तपाईँको अप्सन एमा दिएको रहेको छ। प्रश्न नम्बर अब हामीहरूको फाइन्ड अड वान आउट तपाईँको रहेको छ। तपाईँको यसमा अप्सन बी सही उत्तर हुन्छ, किनकि तपाईँको 11, 13 र 17 तपाईँको प्राइम नम्बर रहेको छ र 15 तपाईँको एउटा कम्पोजिट नम्बर रहेको छ, किनकि त्यसको तपाईँको के रहेको छ? दुईटा भन्दा बढी फ्याक्टर रहेको छ। प्रश्न नम्बर तपाईँको अब यहाँ हेर्नुहुन्छ भने तपाईँको 72 तपाईँको धेरै सजिलो नै रहेको छ। यो तपाईँको कुनै पनि प्रकारले गाह्रो रहेको छैन, कसै तपाईँको गाह्रो रहेको छैन। हेर्नुहोस्, यसलाई म के गर्न गइरहेको छु? सल्भ गर्न गइरहेको छु। तपाईँको यहाँ 3 छ भने तपाईँको यहाँ इन्टु 1 गर्नुहुन्छ भने 3 भइहाल्छ, इन्टु 2 गर्नुहुन्छ भने 6 भइहाल्छ, इन्टु फेरि के गर्नुपर्छ? 3 गर्नुहुन्छ भने 18 र इन्टु तपाईँ 4 गर्नुहुन्छ भने के भइहाल्यो? तपाईँको यहाँ म लेखिरहेको छु 3 भयो, 3 6 18 72 र तपाईँको स्पेस रहेको छ। 1ले मल्टिप्लाई गर्नुहोस्, फेरि तपाईँको 2ले मल्टिप्लाई गर्नुहोस्, फेरि तपाईँको 3ले मल्टिप्लाई गर्नुहोस्, फेरि तपाईँको 4ले मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई एक एकको तपाईँको इन्क्रिजिङ अर्डरमा छ भने यहाँ पनि तपाईँलाई एकले बढीले मल्टिप्लाई गर्नु पर्दो रहेको छ भने तपाईँको 360 आउँछ, जुन तपाईँको अप्सन बीमा दिएको रहेको छ। यहाँ तपाईँ हेर्नुहुन्छ भने तपाईँको लोजिकलको तपाईँको यहाँ 1 2 3 4 जुन 5 रहेको छ भनेको 5 स्क्वायर माइनस 1 तपाईँको रहेको छ भने 25 माइनस तपाईँको 1 भयो भने के भयो? 24 तपाईँको जुन अप्सन मतलब तपाईँको यहाँ रहेको छ। अब तपाईँको हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 तपाईँको जुन रहेको छ त्यसको स्क्वायर गरेर माइनस 1 गर्नु छ, तपाईँको यहाँ 80 आयो। यही तपाईँको लोजिकल फरक गइरहेको छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 को अब त स्क्वायर गर्नुहोस् र माइनस 1 गर्नुहोस्, तपाईँको 144 हुन्छ, माइनस 1 गर्नुहुन्छ भने 143 हुन्छ, जुन तपाईँको अप्सन सीमा दिएको रहेको छ। अब तपाईँ हेर्नुहुन्छ भने bud is to flower as a plant is to what भनिरहेको छ भने तपाईँको अप्सन बी सही उत्तर हुन्छ, सिड। किन? बड जस्तै ग्रो भएर डेभलप हुन्छ फ्लावरमा भने त्यसरी नै सिड ग्रो भएर के हुन्छ? प्लान्ट तपाईँको डेभलप हुन्छ प्लान्टमा। प्रश्न नम्बर तपाईँको हेर्नुहुन्छ भने 75मा तपाईँको यसको फेमिलियर सही उत्तर तपाईँको हुन्छ। तपाईँको त्यो के रहेको छ? बाँकी तपाईँको जुन रहेको छ सबै तपाईँको सिमिलर मिनिङ रहेको छ र तपाईँको फेमिलियर सिमिलर रहेको छैन, बाँकी फर्स्ट सिमिलर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ जुन 76 रहेको छ भने कुन तपाईँको वर्ड फरक रहेको छ? फ्लुट। किन? किनकि तपाईँको यो तपाईँको जुन रहेको छ सबै तपाईँको स्ट्रिङ के रहेको छ, स्ट्रिङ इन्स्ट्रुमेन्ट रहेको छ। त तपाईँको फ्लुट के रहेको छ, फ्लुट तपाईँको वाइन्ड इन्स्ट्रुमेन्ट रहेको छ। त्यसै कारण तिनीहरूभन्दा के रहेको छ, फरक रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 17को 77को तपाईँको अक्सिजनको ह्युमन हुन्छ, त्यसै नै कार्बन डाइअक्साइड तपाईँको के हुन्छ, प्लान्ट हुन्छ। किनकि तपाईँको ह्युमन अक्सिजन लिन्छ भने कार्बन डाइअक्साइड कसले लिन्छ, मतलब प्लान्टले तपाईँको कार्बन डाइअक्साइड लिन्छ। ह्युमन अक्सिजन लिन्छ भने प्लान्ट तपाईँको के लिन्छ, कार्बन डाइअक्साइड तपाईँको हुन्छ। त्यसै कारण अप्सन बी तपाईँको सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहुन्छ भने तपाईँको यहाँ वाइबी, टिजी, ओएल र एचएस तपाईँको सबै अपोजिट मिनिङ रहेको छ र दिएको अप्सनमध्ये अपोजिट मिनिङ तपाईँको एमएन अप्सन सी रहेको छ। त्यसै कारण अप्सन तपाईँको सी के हुन्छ, सही उत्तर हुन्छ। Lion is to pride is to lion has soul is to तपाईँको हामीहरूको फिस यसको सही उत्तर हुन्छ। यसको दिन हेर्नुहुन्छ भने तपाईँको यहाँ हेर्नुहोस्, एउटा ट्रायङ्गल एउटा स्क्वायर, फेरि दुईटा ट्रायङ्गल दुईटा स्क्वायर, तिनवटा ट्रायङ्गल तिनवटा स्क्वायर भने अब चारवटा तपाईँको ट्रायङ्गल हुनु पर्यो, जुन तपाईँको अप्सन एमा दिएको रहेको छ। तपाईँको 20वटा 20 मार्कको, अब तपाईँको 80वटा तपाईँको मल्टिपल चोइस क्वेसन तपाईँको फिनिस भयो, जुन तपाईँको 80 मार्कको थियो। अब तपाईँको जुन रहेको छ यहाँ तपाईँको यहाँ एउटा 10 मार्कको रहेको छ, एउटा 10 मार्कको, टोटल तपाईँको 20 मार्कको रहेको छ। फर्स्ट तपाईँको रहेको छ define bank guarantee and explain its type. Second तपाईँको रहेको छ explain the role of monetary policy in controlling तपाईँको inflation and promoting economic stability in Nepal. यसको तपाईँको पिडिएफ फाइल प्रिमियम क्लासको पिडिएफ फाइलमा हजुरलाई मिलिहाल्छ, रेकर्डेड भिडियो पनि मिलिहाल्छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सकेसम्म साथीजना पेज सेयर गरिदिनु होला। धन्यवाद। Thanks for watching.